महोदय, प्रमुख अतिथि, विशेष अतिथि, ड्यासमा आसीन सम्पूर्ण अतिथिजनहरू, निष्पक्ष निर्णायक मण्डल, विभिन्न विद्यालयबाट पाल्नुभएका सम्पूर्ण शिक्षकहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण प्रतिस्पर्धी एवं अप्रतिस्पर्धी साथीहरूमा म समिर विक्रम राणाको व्यक्तिगत तर्फबाट र मेरो विद्यालय जनमाध्यमिक विद्यालयको तर्फबाट हृदयदेखिको न्यानो अभिवादन टक्र्याउन चाहन्छु, स्वीकारिदिनुहोला। आज प्रोफेसनल स्पिच डेभलपमेन्ट प्रणालीको आयोजनामा हुन गइरहेको यस प्रोफेसनल स्पिच कम्पिटिसनमा जनमाध्यमिक विद्यालयको प्रतिनिधित्व गरेर यो प्रतियोगितामा भाग लिने मौका पाउँदा मैले आफूले आफूलाई निकै नै भाग्यमानी ठानेको छु। अब म ढिला नगरी आजको विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु। आजको विषयवस्तु रहेको छ विद्यार्थी र नेतृत्व। कुनै पनि औपचारिक एवं अनौपचारिक ढङ्गले विद्या आर्जन गर्ने व्यक्तिलाई विद्यार्थी भनिन्छ भने कुनै पनि सामूहिक उद्देश्य प्राप्तिका निम्ति आफ्नो क्षमता, विचार अनि दृष्टिकोणद्वारा अरूलाई प्रभावित पार्ने कलालाई नै नेतृत्व भनिन्छ। वास्तवमा भन्नुपर्दा हामी आजका विद्यार्थी भोलिका कर्णधार हौँ, भविष्यका राष्ट्र निर्माता हौँ। हामी विद्यार्थी नै हौँ, भोलि यो देशको राजनैतिक, सामाजिक अनि प्रशासनिक क्षेत्रको नेतृत्व गर्ने। हामी विद्यार्थी नै हौँ, भोलि यो देशको नेतृत्व गर्ने, यो राष्ट्रको नेतृत्व गर्ने, सिंहदरबार राख्ने, शीतल निवास अनि बालुवाटार चलाउने हामी विद्यार्थी नै हौँ। त्यसैले हामीमा नेतृत्व क्षमताको विकास हुन जरुरी छ, हामीमा नेतृत्व कलाको विकास हुन जरुरी छ। वास्तवमा भन्नुपर्दा कुनै मानिसमा पनि नेतृत्व क्षमता जन्मजात विकास भएर आएको हुँदैन। यो त मानिसहरूमा बिस्तारै विकास हुँदै जाने, नदेखेकालाई देखाउने, नबुझेकालाई बुझाउने अनि नसुनेकालाई सुनाउने कला हो। हिजो कक्षामा नेतृत्व गरेको विद्यार्थीले आज रेड क्रस, स्काउट अनि बाल क्लबको नेतृत्व गर्नुपर्छ। भोलि कुनै विद्यार्थी सङ्घ सङ्गठनको नेतृत्व गर्नुपर्छ, पछि कुनै राजनैतिक दलको नेतृत्व गर्नुपर्छ अनि निकापछि यो देशको नेतृत्व गर्नुपर्छ, यो राष्ट्रको नेतृत्व गर्नुपर्छ। साथीहरू, हामीले हामीमा नेतृत्व क्षमताको विकास गर्यौँ भने हामी राजनीतिमा जानुपर्छ भन्ने केही छैन। हामी समाजको नेतृत्व गर्न सक्छौँ, हामी प्रशासनिक क्षेत्रको नेतृत्व गर्न सक्छौँ, हामी नागरिक समूहको नेतृत्व गर्न सक्छौँ, हामी नागरिक समाजको नेतृत्व गर्न सक्छौँ, हामी एउटा कुशल प्रधान अध्यापक भएर विद्यालयको नेतृत्व गर्न सक्छौँ, हामी एउटा कुशल प्रशासक भएर एउटा सरकारी कार्यालयको नेतृत्व गर्न सक्छौँ, हामी एउटा कुशल मेडिकल सुपरिन्टेन्डेन्ट भएर एउटा हस्पिटलको नेतृत्व गर्न सक्छौँ, हामी एउटा कुशल कप्तान भएर फुटबल अनि क्रिकेट टिमको नेतृत्व गर्न सक्छौँ। त्यसैले हाम्रा लागि नेतृत्व क्षमता भनेको जहिले पनि, जहाँ पनि, जुन सुकै पेसामा आबद्ध रहे पनि हाम्रा लागि अति फलदायक अनि हाम्रो देशका लागि अति महत्त्वपूर्ण कुरा हो। कुरा गरौँ राष्ट्रिय राजनीतिको। आज हाम्रो देशमा 12 खरी नजान्ने, क ख एबिसिडी 1 2 नजान्ने असक्षम अनि भ्रष्ट नेतृत्वहरूको हाबी छ। उनीहरूलाई सिग्नेचर हान्न आउँदैन, उनीहरू औँठाछाप नेतृत्व हुन्। त्यसैले गर्दा हाम्रो देश आज समृद्धिको बाटोतर्फ अघि बढ्न सकिरहेको छैन। त्यस्ता औँठाछाप नेतृत्वहरूको कारण आज मुलुक परिवर्तन हुन सकेको छैन। हो, कुनै बेला नागरिक समूहका अगुवा निगम हुमागाईले भन्नुभएको थियो, अबको हामीलाई परालको त्याङ्रो ढोलको लौरो जस्तो खुट्टा भएको नेतृत्व होइन, चट्टान र पत्थर जस्तो बहुमूल्य हिरा जस्तो दृढ इमान्दार देशभक्त अनि भिजनरी नेतृत्व चाहिएको हो। अबको नेतृत्व भनेको कडा हुनुपर्छ, अबको नेतृत्व कडा हुनुपर्छ, मूर्ख होइन, दयालु हुनुपर्छ, कमजोर होइन, निर्भीक हुनुपर्छ, निरङ्कुश होइन, स्वाभिमानी हुनुपर्छ, अभिमानी होइन। यी कुरालाई हामीले आत्मसात गर्दै अबको नेतृत्व भनेको राष्ट्र निर्माणप्रति केन्द्रित हुनुपर्छ। अबको नेतृत्व भनेको देशको समृद्धिको लागि केन्द्रित हुनुपर्छ, देशको विकासका लागि केन्द्रित हुनुपर्छ। हामी राजनीतिमा नै जानुपर्छ भन्ने केही छैन। हामी कुशल प्रशासक बनेर देखाउनुपर्छ, हामी कुशल प्रधान अध्यापक, कुशल टिम कप्तान अनि कुशल एउटा डाक्टर इन्जिनियर बनेर देखाउनुपर्छ, जसले हाम्रो जीवनमा अति नै महत्त्वपूर्ण भूमिका खेल्न सक्छ, देशको विकासका लागि ठुलो भूमिका खेल्न सक्छ, मुलुक परिवर्तनका लागि एउटा युगान्तकारी परिवर्तनका लागि हाम्रो नेतृत्व, हाम्रो कुशल नेतृत्व खाँचो हुन्छ। त्यसैले हामी विद्यार्थीहरूले कुशल नेतृत्व बन्न जरुरी छ, एउटा कुशल नेता बन्न जरुरी छ यो राष्ट्रका लागि, यो देशका लागि। विभिन्न किसिमका राजनैतिक परिवर्तन भए, रगत बगाउने क्रममा युवाहरूले नेतृत्व गरे आन्दोलनको 47, 47, 62, 63 को आन्दोलन, 2007 सालको आन्दोलनको नेतृत्व युवाहरूले गरे, विद्यार्थीहरूले गरे। तर खै आज नेतृत्वमा जाने समयमा आज प्रधानमन्त्री घुम्ने कुर्सीमा, सिंहदरबारको घुम्ने कुर्सीमा किन युवाहरू बस्दैनन्? हामीले अब प्रश्न चिन्ह खडा गर्न जरुरी छ र एउटा कुशल नेतृत्व भएर हामीले देश हाँक्न जरुरी छ, देशलाई परिवर्तन गर्न जरुरी छ, समृद्धिका लागि हामी विद्यार्थीहरू, हामी युवाहरू अघि बढ्न जरुरी छ भन्दै आफ्नो दुई चार शब्द यही शेष गर्न चाहन्छु। हस्त।